जब पुरै सहर झरीले मस्त रुझिरहेको हुन्छ तब आउँछ रुझिरहेको सहरलाई हेर्दै डाँडामा एक्लै बसेर चिया पिउनुको मजा। त्यसैले यो झरीमा चिया पिउनकै लागि भए पनि म जाँदैछु तारकेश्वर नगरपालिकामा रहेको Murkhu Bhanjyang view tower.
All right guys, it's another random Thursday. अनि अब रुममा बसेर ओभरथिङ्क गर्दै स्ट्रेस इन्क्रिज गर्नुभन्दा I decided to do a short hike. अनि सिधै रुमबाट निस्केर 5 बजे बाइपासबाट गाडी चढेँ। तर गाडीबाट झरिसकेपछि अलमोस्ट 10 मिनट्स कि 15 मिनट्स हिँडिरहेको थिएँ होइन। यस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो, म अहिले अड्किरहेको छु होइन। सबै रुझिसक्यो मेरो ब्याग, सबै भिजिसक्यो, मेरो ब्यागमा जे जे कुराहरू थियो सबै भिजिसक्यो होइन। अब म मात्र मेरो ज्यान बाँकी छ। पानी पानीमा हिँड्दै थिएँ अनि यो खाली घर रहेछ, मेरै लागि भनिदिउँ न अहिलेको लागि सोचिदिउँ। बसिरहेको छु। अब पानी हल्का रोकिन थालिसकेपछि लाग्नुपर्छ।
पानीसँगको मेरो सम्बन्ध निकै गाढा छ, त्यसैले त मलाई बर्सातको समय मेरै लागि आएको हो जस्तो लाग्छ।
अब यो पानीको भर छैन होइन, पानी रोकिने कहिले हो थाहा छैन, राति मात्र पनि रोकिन सक्छ। सो म जहाँ जान लागेको हो त्यहाँ पुग्दिउँ। अब यसै भिजिहाल्यो होइन, केही छैन। बगायो बोतल बगायो, खासै भिज्थेन होला मेरो टाउको, कपालहरू पनि भिज्थेन होला, यो छाताबाट पनि पानी छिर्ने रहेछ क्या। सो अलिकति गाह्रो भयो तर ठिकै छ। मौसम एकदम बबाल देखेको छ। This is why I love monsoon के। ल पहिरो जान थालिसक्यो। बाटो अति हिलो छ है, अति हिलो छ। अनि कहाँनिर माटो, ल यो पनि माटो रहेछ। माटोमा म पऱ्यो भने मेरो खुट्टा पनि गाडिन्छ क्या। त्यसो भएर जोगिने कोसिस गरिरहेको छु। पुरै कालो आएको छ, पुरै कालो। त्यही नि भन्नु न। जुम गरिसकेँ, ल भन्नु। जाँदै अब यही झन्डै लडेको, म माथि जाँदैछु होइन, मलाई डर चाहिँ लाग्दैन, तर पुरै अन्धकार भइसक्यो नि त, अनि हुस्सु लागेर सो हल्का डर लाग्दैछ, डर लाग्दैछ। This the view. Finally I reach the destination. यही हो, लभली भ्यू छ, लभली भने होइन,
काठमाडौँ सहर कुहिरोले ढकमक्क आउँदै थियो र मैले बल्ल महसुस गर्दै थिएँ कि ढिलै भए पनि घरबाट निस्केको नतिजा। हामी बस्ने सहर नजिकै पनि कति धेरै ठाउँहरू छन् जुन चाहिँ हामीले चिन्नै सकेका छैनौँ र एकदमै अन्डररेटेड छ।
यति बवाल छ होइन, आउटस्ट्यान्डिङ भ्यू छ, तर पानी परेर राम्रोसँग केही पनि खुलेन। अनि it's already 6:45 PM। Last time आउँदा चाहिँ घामै लागिरहेको थियो नि त, लास्ट टाइम पनि इभिनिङमा आएको थिएँ, घाम लागिरहेको थियो, अनि यस्तो मजाको हावा आएको थियो, अनि त्यो हावाले पनि like I should make vlogs भन्ने टाइपको भइरहेको थियो। सो आज आएको, पानी पऱ्यो, वर्थ it त वर्थ it भयो। भ्यू पनि यत्तिको भ्यू बवाल छ नि, यस मेसमेराइजिङ भ्यू छ क्या। ओके भ्यू। बसेर चिया खान्छु भनेर चिया पनि बोकेर लिएर आएको थिएँ कि यो मेरो लाइक जक्सनबाट, तर भ्यू त यस्तो भयो, पुरै कुहिरो लाग्यो, म आफै देखिन्न होला एकछिनपछि। जाने बेलाको कुनै प्रभाव छैन मलाई होइन, बस यो भ्यूलाई इन्जोय गरिरहेको छु।
ओके गाइस, सो आजको चाहिँ होइन आफ्नै डिसिजनलाई कस्तो प्राउड फिल गरिरहेको छु, किनभने एकदमै ढिलो निस्केको, 5 बजे निस्केको, तर यस्तो मजाको भाइब आइरहेको छ होइन, त्यो वेदर, टी, अनि त्यसपछि this view. I'm gonna show you this view. टाढामा पर्छ जामाचो गुम्बा, अनि यतापट्टि चाहिँ नुवाकोट। I actually love monsoon के, and also grateful for it. मजा आइरहेको छ। अघि भर्खरै यसलाई खानेकुरा दिएको थिएँ, अनि यो मेरो पछि पछि आइरहेको छ, ल अगाडि गयो बाटो देखाउनको लागि। Okay guys, it's 8:20 PM and I'm home. म भर्खरै आएर फ्रेस भएर चिया लेख्दैछु। अनि let me share a story. फर्किँदाखेरि चाहिँ सर्टकट बाटोबाट फर्केको थिएँ। अनि सर्टकट बाटो चाहिँ कस्तो थियो भन्दा मकैबारी थियो, मभन्दा अग्लो अग्लो मकैबारी थियो होइन। अनि कस्तो भन्दा पुरै अँध्यारो टाइपको थियो, किनभने अलरेडी बादल लागिसकेको थियो होइन म भ्यू टावरमा हुँदाखेरि नै। अनि सिरिङ सिरिङ भइरहेको थियो, त्यही पनि दौडिँदै दौडिँदै तल आइपुगेँ। त्यो टाइममा चाहिँ 7 बजिसकेको थियो, ठ्याक्कै 7 बजिसकेको थियो होइन। अनि सोधेँ, त्यो दाइले मलाई के भन्नुभयो भने अब त गाडी पाइँदैन, अब लिफ्ट मागेर गएँ मात्र, तर तिमी किन आएको यस्तो राति, यो ठाउँमा किन आएको, अलिकति डर हुन्छ, त्यही पनि एक्लै भनेर भन्नुभयो। अब मलाई डर त थिएन, किनभने म युज टु भइसकेँ नि त, मलाई एक्लै हिँड्ने बानी भइसक्यो। अनि गाडी नपाउनु पनि त्यो म युज टु भइसकेँ, किनभने अब लिफ्ट गाडी नपाएको उसमा लिफ्ट मागेर गइरहेको हुन्छ नि त। अलिकति अगाडि चेकपोस्ट थियो, त्यहाँको म्यामलाई भनेँ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भनेँ। अनि त्यहाँको म्यामले एउटा गाडी मिलाइदिनु भयो, त्यसपछि मैले लिफ्ट पाएँ। आज सबै कुराहरू राम्रो थियो, सबै कुराहरू गुड थियो, तर अलिकति धेरै भ्यू चाहिँ इन्जोय गर्न पाएन, किनभने अति धेरै अँध्यारो भइसकेको थियो होइन। तर या नेक्स्ट टाइम गर्छु म। So